नेपालतिर ठुल्ठुलो पत्रकारहरू हुनुहुन्छ, उहाँहरूलाई कसैलाई अपिल त गरिदिनु भनेर भन्नुभएको छैन सहयोगको लागि?
बनाएर हाल्यो भने कतिजनालाई झोलेको छु कि मलाई यति गरिदिनु, मेरो छोरो बचाइदिनु भनेर मैले भन्दाखेरि कुनै मलाई पत्रकारहरूले होइन नि त। अब उठेर पस्न सक्दैन अनि हिँड्न सक्दैन।
बिचरा।
भित्रमा महसुस भएको त।
नरुनु नरुनु नरुनु, त्यसरी नरुनु, भिडियो बनाउँदैछु मैले, नरुनु, सहयोग उठ्छ। यहाँ कतिपयले फेरि विश्वास नगर्न, सधैँ त्यसरी टोइलेट लाने पनि त्यसरी हो।
हजुर, मैले बोकेर लानु।
नमस्ते सबैजनालाई। मसँग आज हामी दुईजना दाजुभाइ छौँ र एकजना बहिनी आउनुभएको छ नेपालदेखि। हाल उहाँ चाहिँ अहिले इन्डियामा हुनुहुन्छ। आफ्नो बच्चाको उपचारको लागि सहयोगको लागि अपिल गरिदिनु पर्यो भन्दै आउनुभएको छ। आउनुहोस्, उहाँसँग कुरा गरौँ। बहिनी नमस्ते।
नमस्ते।
तपाईँको घर नेपाल चाहिँ कहाँ हो बहिनी?
मेरो घर सिन्धुपाल्चोक।
अनि सिन्धुपाल्चोक कति कुन गाविस सबै भनिदिनु न त।
सिन्धुपाल्चोक मेलम्ची। 7 हो मेरो घर चाहिँ, डुबाचौर।
अनि बाबुको नाम चाहिँ के हो?
बाबुको नाम सचिन।
सचिन हो? सचिन परियार।
सचिन नेपाली।
ए, सचिन नेपाली। तपाईँहरू अहिले कहाँ हुनुहुन्छ?
अहिले म दिल्लीमा आएको छु।
दिल्लीमा हुनुहुन्छ अहिले? रुम भाडा लिएर बस्नुभयो कि हस्पिटलमै हो?
अब यहाँ चाहिँ आएको हामी एक महिना लगभग भयो। बाबुलाई चाहिँ अब पैसा थोरै नपुग्ने भएर चाहिँ एक्सर्साइज मात्रै गराएर राखिरहेको छ कि अहिले।
खास बाबुलाई के भएको भाइलाई?
भाइलाई चाहिँ डिएमबी।
डिएमबी भनेको कस्तो? प्यारालाइज जस्तो?
प्यारालाइसिस भन्दा नि एकदम डेन्जर नै हो।
बाबा कहाँ हुनुहुन्छ बाबुको?
बाबा त विदेशमा हुनुहुन्छ।
अनि अहिले सहयोगको लागि अपिल गर्न दिनु पर्यो भनेर आउनु भएको छ जुन उहाँ बहिनी। अनि बाबुको लागि खर्च कति लाग्छ भनेको छ?
बाबुलाई खर्च एकदमै बेसी लाग्छ। तपाईँको बाबुलाई चाहिँ यो दबाई चाहिँ एकदम महँगो पर्छ, इन्डियामा पनि छैन यो दबाई चाहिँ, अमेरिकाबाट मगाउनु पर्छ। तपाईँको बाबुलाई चाहिँ आइसी 15 लाख लाग्छ भन्नुभएको छ। अब त्यति धेरै रकम मसँग छैन। उसको बाबाको कमाइ पनि सोचेको जस्तो हामीले भनेको जति भएन, त्यही भएर हामीसँग पैसा छैन, त्यही भएर हजुरलाई भनेको दाइ।
बाबुलाई एकचोटि उठाउन प्रयास गर्नु त, बाबुको शरीर कुनै पनि चल्दैन।
बाबुको शरीर उठेर चाहिँ अब हामी जसै गरी बस्न सक्छौँ, उठेर बस्न सक्दैन अनि हिँड्न सक्दैन।
बिचरा। कति वर्षको भयो नि बाबु?
बाबु त 12 वर्षको भइसक्यो।
उसको हातहरू खुट्टाहरू पनि चल्दैन, कुनै शरीर पनि चल्दैन र?
चल्दैन, हात पनि जाँदैन माथि, हामीले यसरी समातेर लानुपर्छ।
हो।
छोड्यो भने जान्छ, जाँदैन माथि, यसरी हामीले समातेर लानुपर्छ। हामीले समात्दाखेरि पनि यो उसले अड्याउन सक्दैन, हात तल जान्छ।
अनि अपरेसन कहिले गर्नुपर्छ भनेको छ त नि डाक्टरले बाबुलाई?
डाक्टरले त अब एक महिनासम्ममा गर्नुपर्छ, छिटोभन्दा छिटो गरौँ, झन् धेरै अब उसको शरीर पनि उठेन भने चाहिँ उसलाई धेरै गाह्रो हुन्छ भन्नुभयो।
तपाईँको बच्चाहरू कति हुनुहुन्छ?
मेरो त दुईवटा बाबु छन्। सानो छोरो चाहिँ 2 वर्षको छ। ठुलो छोराको उपचारको लागि चाहिँ मैले कान्छो छोरो नेपालमा छोडेर आएको। कान्छो छोरा पनि बिसन्चो भइसक्यो, एक महिना भइसक्यो आएको।
श्रीमान विदेश हुनुहुन्छ तपाईँको हस्बेन्ड?
हजुर, विदेशमा हुनुहुन्छ।
ल गाइज, कुरा त्यही हो, सहयोग गरौँ सबैजनाले, सक्दो सेयर गरौँ यो भिडियो र सकेको सहयोग गरौँ। जति पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू, मैले उहाँको क्युआर पनि राखिदिन्छु र उहाँकै कन्ट्याक्ट नम्बर राखिदिन्छु। म अहिले इन्डोनेसियामा छु, तपाईँहरू देखिरहनु भयो होला। अहिले मैले भर्खर हामीले घर निर्माणको काम पनि गर्दैछौँ।
र भाइको लागि सहयोग गरौँ न, किन हामी दुई चार पैसा भए पनि सहयोग गऱ्यो भने हाम्रो थोपा थोपा मिलेर सागर बन्ने हो होइन। 15 लाख यदि हामी सबै नेपालीहरूले एकजुट भएर गऱ्यौँ भने 15 लाख धेरै पनि होइन।
धेरै होइन।
र हामीले जाँड रक्सी पनि खाइन्छ, त्यतातिर पनि फालिन्छ। तर मैले अस्ति नैदेखि मसँग आउनु भएको थियो, कन्ट्याक्ट गरिदिनु के अरे भिडियो बनाइदिनु पऱ्यो भनेर। र मैले के भन्छु भने तपाईँहरूलाई, हामीले एक दुई पैसाहरू सहयोग गऱ्यो भने हामीलाई अझै कति कस्तो भन्छ भने 5 रुपियाँ सहयोग गऱ्यो भने 5000 आउँछ अरे के है। म पनि सहयोग गर्छु, हाम्रो बसन्त दाईले पनि कति सक्नुहुन्छ सहयोग गर्न, सकेको सहयोग सबै नेपालीहरूले गरेर भाइको उपचार चाँडै गरिदिउँ न है।
हजुर।
भाइको उपचारको लागि सबैजनाले सहयोग गरिदिनुहोस् ल। अनि बहिनी केही भन्न चाहनुहुन्छ भन्नुहोस् त।
म सबैजनाहरूलाई साथीहरूलाई चाहिँ मेरो यो 12 वर्ष हजुरहरूको सानो सानो सहयोगले चाहिँ यो मेरो 12 वर्षको छोरोको ज्यान बच्न सक्छ। यदि पैसा जुटेन, मैले मेरो छोराको उपचार गर्न सकेन भने 15देखि 20 वर्षभित्रमा म भनेको त।
नरुनु नरुनु, त्यसरी नरुनु, भिडियो बनाउँदैछु मैले, नरुनु, सहयोग उठ्छ, सहयोग गरिदिनुहुन्छ। त्यो त्यसरी अब त्यो गरेर पनि भएन, जे छ लेखा त्यही हो होइन। अब म त्यहाँ भएको भए त अब त्यहीँ साथमै भएर भिडियो बनाएर हाल्न पाएँ, सहयोग चाँडै उठ्थ्यो के अरे। अब हामीबाट हुने सहयोगहरू हामी पनि गर्छौँ बहिनी, र मबाट हुने सहयोग म गर्छु। र भिडियोबाट जति पनि हाम्रो नेपाली दाजुभाइहरू देश विदेशबाट स्याङ्जाली कान्छोको भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज प्लिज तपाईँहरूलाई दसैँ औँला जोडेर बिन्ती छ, भाइको लागि केही सहयोगहरू गरौँ होइन।
गरौँ।
बरु म त अहिले के भन्छु भने घर बन्ने सहयोग बरु उठिसकेको छ क्या हामीलाई होइन।
हजुर। हजुर।
घर बन्ने सहयोग हाम्रो उठिसकेको छ, बरु घरको लागि चाहिँदैन अब बरु होइन। एउटा मानवताको हिसाबले एउटा मान्छे भोलि बिहान बिमार तपाईँ पनि हुनुपर्छ, म पनि हुनुपर्छ। बिचरा सानो भाइ हुनुहुन्छ यहाँ, तपाईँहरूले भिडियो मार्फत देखाउन कोसिस गरेँ, किन भन्दा म नेपालमा भयो भए त सँगै गएर भेटेर भए पनि भिडियो बनाउने थिएँ, म नेपालमा छैन। र एउटा मानवताको उसले पनि घर बनाउनको लागि बरु अब सहयोग हामीले घर बनाउनको लागि बरु हाम्रो यताबाट जे जे गर्छौँ गर्छौँ होइन, भाइको लागि सहयोग अलिकति उठाइदिउँ। सबैजनाले देश विदेशमा हुने नेपाली दाजुभाइले सहयोगको अपिल पनि गरौँ, साथीभाइहरूसँग 10-10 रुपियाँ 5-5 रुपियाँ जम्मा गरेर मैले भाइकै मम्मीको ब्याङ्क एकाउन्ट हालिदिन्छु। नरुनु बहिनी तपाईँ नरुनु, भाइकै मम्मीको ब्याङ्क एकाउन्ट हालिदिन्छु र कन्ट्याक्ट नम्बर पनि उहाँको दिन्छु। मलाई कन्ट्याक्ट नम्बर पठाउनु, बाबुको त हस्पिटलहरूको फोटो पनि पठाउनु। यसो त्यहाँ भिडियो कल मोबाइल केमा राख्नु भएको छ भाइलाई, यसो उठाउनु त, एकचोटि उठाउनु त।
सक्दैन अब, हात त यस्तो गरेको छ, तपाईँको त्यहाँ देख्नु भएन?
मैले भिडियोमा देखाइदिएँ भने त यहाँ कतिपयले फेरि विश्वास नगर्न, सधैँ त्यसरी टोइलेट लाने पनि त्यसरी हो।
हजुर, मैले बोकेर लानु।
कति बिचरा भयो भयो, छोडिदिनु छोडिदिनु बिचरा छोडिदिनु, बोल्न त सक्छन्।
बोल्नु सक्छ।
नाम के हो नि बाबु तिम्रो?
हजुर, नमस्ते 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 भन्नु न। नमस्ते।
तिम्रो नाम के हो नि? हाँ,
सचिन।
सचिन। अनि कतिमा पढ्छौ नि तिमी?
स्कुल पढ्दै थियो, मलाई निकालिदिनु भयो भने। स्कुल चाहिँ अहिले बाबुलाई चाहिँ पढ्दा पढ्दै निकालिदिएको हो क्या, पढ्न जान ऊ हिँड्न सक्दैन, अनि स्कुलमा नल्याइदियो भनेर नलगिदिएको। 8-9 महिना भइसक्यो।
भिडियो एकदम सेयर गरौँ गाइस। र मैले यो भिडियोबाट जति हुन्छ यो भिडियोबाट आएको पैसा पनि बाबुलाई नै पठाइदिन्छु। र तपाईँहरूले यदि सहयोग गर्न सक्नुहुन्न भने भिडियो पनि सेयर गरिदिनुहोस् न।
हजुर।
1 मिलियन जाने बित्तिकै त बाबुलाई कम्तीमा पनि 2-3 लाख पैसाहरू झर्छ नि होइन।
हजुर।
भिडियो सेयर गरौँ र यदि सहयोग गर्न सक्नुहुन्न भने भिडियो सेयर गरिदिनुहोस्। यो भिडियोबाट आएको पैसा पनि मैले बाबुलाई पठाइदिन्छु। र यहाँ बसन्त दाई पनि हुनुहुन्छ, केही भन्ने भन्नु त दाई।
म चाहिँ के भन्छु भने बरु हामीले खाने घाँस काटेर यस्तो बच्चाहरूलाई सहयोग गरौँ भन्छु कि।
तपाईँ यहाँ त हाम्रो दाई बसन्त दाई पो रुँदै हुनुहुन्छ त यार। त्यहाँ दाई फेरि कमलो मन भएको मान्छे छ क्या यार। नरुनु न बुढा, कहाँ यार भिडियो बनाउँदाखेरि रोएको। ल है, सबैजनालाई यही अपिल गर्दछौँ हामीले, सहयोग गरौँ, सहयोग जुटाउँ। अब दाईको कमलो मन छ क्या बिचरा। र बाबुको लागि सक्दो सहयोग गरौँ त, भिडियो सेयर गरौँ है सबैजनाले। मैले अगाडि नै हाइलाइटमा राखिदिन्छु, यो भिडियो सेयर गरौँ र भिडियोबाट जति पनि हुन्छ, अब तपाईँको 1000जनाले, 10,000जनाले, 20,000जनाले सेयर गरिदिने बित्तिकै बाबुको तल्लो भनेको पनि 2-3 लाख पैसा उठ्न जान्छ के। सामाजिक सञ्जालको पावर, युट्युबको पावर त्यति हुन्छ है। त्यही भएर मैले यो भिडियोबाट आएको पैसा बाबुलाई नै मैले खर्च गर्छु। सहयोग गर्न सक्नुहुन्न, भिडियो सेयर गर्नुहोस्, सक्दो सेयर गर्नुहोस् र भिडियो पुरा हेर्नुहोस् र सहयोग गर्न सक्नुहुन्छ भने जति सक्नुहुन्छ बाबुको लागि केही गरिदिउँ है। भोलि बिहान हामीले पनि धर्म भनेको धर्म कमाउनको लागि मन्दिर जानु पर्दैन के, पूजापाठ गर्नु पर्दैन, यो एउटा धर्म हो, यो चाहिँ गर्नुपर्छ के है, त्यो भन्छु मैले। ल लास्टमा केही भन्न चाहनुहुन्छ भने भन्नु त बहिनी।
सबैजना साथीहरूलाई फेरि पनि नमस्ते। यो भिडियो सक्दो सेयर गर्नु होला, यो सानो बाबुको ज्यान बचाइदिनु होला भन्न चाहन्छु।
ल।
किनभनेदेखि हामीहरू पनि त्यही बच्चा बच्चीको बाबु हौँ के।
हो नि।
अहिले उहाँलाई परेको छ होइन, अहिले नेपालबाट त दुईजनाले होला यस्तो भिडियो पठाइराखेको छ।
मलाई बनाइदिनु भन्नुभएको थियो। अस्ति एकजना बहिनी, परिवार बहिनी पनि हुनुहुन्छ, उहाँको बोन म्यारो भएको रहेछ, उहाँको लागि त 50-60 खर्च लाग्छ अरे। उहाँको लागि मैले भिडियो बनाउँला भनेको छु, अब भोलितिर पर्सितिर भिडियो बनाउँला। त्यो पनि अब सबैको सहयोग गरिदिनु भनेर आउनुहुन्छ, अब सहयोग नगरिकन मनले मान्दैन होइन।
अनि यस्तो छ क्या, किनभने उहाँलाई अहिले परेको छ, हामीहरूले सम्झ्यौँ उहाँको छोरा हामीहरूकै छोरा हो कि, हामीहरूसँग पनि छ, छोरा छ, छोरी छ। केही कारणले यो भयो भनेदेखि त्यत्तिकै नछोडिदिउँ क्या, कसरी हुन्छ 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ जति हुन्छ सहयोग गरेर यो भाइलाई बचाउने कोसिस गरौँ। अब त्यति गर्दा पनि भएन भने त अब हामीहरूले के गर्ने? किन म रुएको भन्दाखेरि अहिले म यो बहिनीको ठाउँमा भएदेखि उसको बाउ भइदिएको भएदेखि म कस्तो हुन्थ्यो ल आफैले सोचौँ त, सोचौँ त।
हो नि,
यो बच्चालाई के थाहा छ, त्यो 12 वर्षको बच्चालाई हो कि होइन भन्नु त।
हो नि।
अनि त्यस कारणले म भन्छु कि तपाईँहरूले धेरै होइन, जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस् क्या। किनभने अहिले नेपालमा रहेछ अहिले दुईजना जति हो क्या र उहाँ यो बहिनी एकजना र अर्को एकजना आउनुभयो क्या, मलाई त्यस्तो लाग्यो। बिचराहरूको धेरै होइन क्या, हामी नेपाली भने कति करोड छौँ ल हेरौँ त, एक एक रुपियाँ गरेर गरिदिउँ भने पनि यो बहिनीको बच्चाको उपचार हुन्छ क्या। बरु 1 रुपियाँ 2 रुपियाँ बरु जम्मा गरौँ, एक एक गाउँ गाउँमा जिल्ला जिल्लामा के भन्छ गाविस गाविसमा गएर हामी नेपालीको एकदम ठुलो मन छ क्या। यहाँ हेर्नुहोस् इन्डोनेसियाको देशमा अहिले आएर एक महिनाभित्र नपुगिकन एक महिनै पुगेको, एक महिना भनौँ न, यत्रो घर बन्ने यति ठुलो सहयोग आयो कि हामीले यो बताउनै बाँकी छ।
आयो नि, बाँका
किनभने आज हिजो 2-3 दिनभित्रमा एकदम ठुलो सहयोग आएको छ। अब हामीलाई भन्दा पनि अब यो बहिनीको बच्चालाई गर्नुहोस् क्या, अब हामीलाई बरु पर्दैन, आइसक्यो यो यहाँ लाग्ने रकमहरू भेला भई जम्मा भइसक्यो।
अब हामीलाई बरु पर्दैन, बरु हामी यहीँ
हामीले आज बताउँदैछौँ कि यहाँनिर यहाँ यो घरको लागि त रकम हामीसँग पुगिसक्यो, बरु अब यो बच्चाको लागि हामी गरौँ। यहाँ बरु कमी भएछ भने हामीहरू यहाँ बिहोर्छौँ भन्ने मेरो भावना हो क्या। किनभने मेरो पनि छोराछोरी छ, यही बहिनीलाई त्यस्तो लागिराखेको छ कि।
ल ल सक्दो सेयर गरौँ र भिडियो बाबुलाई बचाउँ, सबैजनालाई सहयोगको अपिल पनि गरौँ र सहयोग पनि गरौँ है। हामी नेपाली हो, सबैको बच्चाहरू छौँ, भोलि बिहान सबैलाई पर्ने कुरा पनि हो र सबैजनासँग सहयोगको अपिल गर्दछु र सबैजनाले बाबुलाई उपचारको लागि सहयोग उठाउँ है त।